मरिहत्ते गरेर काम गरियो होइन। घामले हामीलाई चाहिँ उदुमै पेल्यो होइन, ठाउँ पनि ठुलो, एरिया पनि ठुलो, त्यही माथि घामले पेल्यो। काम सकिएपछि अहिले गएर यसरी पानी परिरहेको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। पानी यति ठुलो पानी परिरहेको छ, पुरै पुरै नगरौँ यसको बारेमा चाहिँ। ल हेर्नुहोस्, यस्तो पानी परिरहेको छ। त्यसैले गर्दाखेरि भन्ने गरिन्छ मलेसियामा पानी पर्न कुनै आइतबार छैन। ल हेर्नुहोस् त, दिनभरि घामले पेल्यो, अहिले गएर यसरी पानी परेको छ। यो पानी चाहिँ टाइममै परिदिएको भए सायद काम गर्नु पर्थेन, यो शरीरलाई रेस्ट मिल्थ्यो। के गर्नु, दुःख गर्न लेखेको छ भने दुःखै गर्न पर्दो रहेछ क्या। त्यसरी चाहिँ हामीहरूले बुझ्नु पर्यो, आराम खोजेर चाहिँ नहुँदो रहेछ। दुःख गर्न आफ्नो कर्ममा लेखेको छ भने दुःख जसरी पनि गर्नै पर्ने रहेछ क्या। अब कस्तो लाग्छ तपाईँहरूलाई? मेरो भ्लग हेर्दै गर्नु होला, किनकि तपाईँलाई मेरो भ्लगमा चाहिँ मैले आफ्नो विशेष कामको बारेमा गाउँठाउँको लिएर आउने गर्दछु। भ्लग चाहिँ अवश्य पनि मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला।